यो चाहिँ मिनी OTDR हो। यो चाहिँ एकदम राम्रो खालके, तर यसको युजहरू धेरै थाहा नभएको कारणले घरिघरि डिस्टेन्स उल्टापुल्टा देखाउने कारणहरू हामी रिजन भन्न गइरहेछौँ। अब अहिलेको हेर्दाखेरि हामीले 56 किलोमिटरमा चाहिँ एउटा ट्रेस गरेको छौँ। तपाईँहरूको यत्रोमा तान्दैन किनभने सेटिङहरू देखाउन गइरहेछौँ। त्यसको लागि त्योभन्दा अगाडि चाहिँ हामीले माथि हाम्रो स्पुलहरू फाइबरहरू छ, यसमा 20 kilometre, 5 kilometre and then something, यो कतिको 20 समथिङ होला, यो समथिङ, यो 10, यो 10हरू भयो। सो टोटल गरेर चाहिँ 56 पोइन्ट समथिङ छ होइन। अब यसलाई चाहिँ सुरुमा चाहिँ तपाईँहरूले एक्चुली यस्तोमा पनि यहाँ 4 हुन्छ नि त, अनि यस्तोको लागि चाहिँ यो एउटा वान क्लिक क्लिनर भन्ने हुन्छ, यस्तो खालके अलिक सस्तो खालके नै हुन्छ, यो युज गर्नु होला। यो चाहिँ एकदम राम्रो, यसले सफा गर्दछ वान क्लिकमा। अनि त्यसपछि यसलाई चाहिँ अलिकति राम्रो राख्नु होला। अब यो पनि तपाईँले यहाँनिर ब्लू खालके छ, ग्रिन हाल्नुभयो भने लस हुन्छ, त्यो पनि तपाईँले अलिकति ख्याल गर्नु होला। र यसमा अब म सेटिङमा जान्छु, यसको जुन चाहिँ छ, अब म यसलाई अहिले तपाईँको अलरेडी यहाँनिर देखाइरहेको छ 55, तर अब सेटिङ नमिलेको कारणले कस्तो हुन्छ भन्ने चिजहरू। अब यो चाहिँ अहिले 60हरू छ, यो म्यानुअली मैले बनाइदिएको छु, 60 नै राखिदिन्छु मैले डिस्टेन्स हेरे अनुसार चाहिँ। अनि यो चाहिँ 13-10 भनेको सर्ट डिस्टेन्समा युज गरिन्छ, अनि 15-50 भनेको अलिक लङ डिस्टेन्समा, किनभने यसको पर किलोमिटरको लसेसहरू हेर्नु होला, चेक गर्नु होला। र अलिक यो पल्समा चाहिँ अलिकति उ त्यो हुन्छ, अब यो प्ले राम्रो भन्ने चिज पल्समा हुन्छ। अब मैले 100 न्यानो सेकेन्ड राखिदिएँ भने होइन, माइक्रो सेकेन्ड होइन, 100 राखिदिएँ भने इक्जाम्पल, अरू सेटिङहरू सबै ठिक छ। अब मैले टेस्ट गरेँ भने अब के देखाउँछ तपाईँले हेर्नु सक्नुहुन्छ है त। र यसमा चाहिँ एउटा पावर मिटर पनि छ, एउटा VFL laser light पनि छ, र RJ45 tester पनि छ, अनि अर्को एउटा RJ11 indicator पनि पाउँछ। त्यो प्याकेज अर्को भिडियोमा हेर्नु होला। अब म यसको यहाँनिर देखाउन गइरहेको छु। यसको चाहिँ तपाईँको एकुरेट अब जति आएको छ त्यति आउँदैन, किनभने पल्सहरू तपाईँले अलिकति थाहा पाउनुपर्छ कुन पल्स कहाँनिर युज गर्ने ओर्ने भन्ने चिजहरूमा चाहिँ। ए 20 किलोमिटर मात्रै आयो, हेर्नु सक्नुहुन्छ 20 किलोमिटर, किनभने यो पल्स। अब म यसलाई नै म पल्स बढाइदिन्छु, जुन चाहिँ हाइएस्टमा राखिदिन्छु। यसमा लङ डिस्टेन्सको लागि चाहिँ यो हो, सर्ट डिस्टेन्सहरूको लागि अलिकति माथितिर यसरी बिस्तारै युज गरिन्छ। अब म फेरि टेस्ट गरिदिन्छु। अनि यो चाहिँ तपाईँहरूले स्प्लिटरमा चाहिँ टेस्ट गर्नु सक्नुहुन्न, टेस्ट यसको स्प्लिटरमा चाहिँ हुँदैन। स्प्लिटरहरूको लागि चाहिँ डिफ्रेन्ट OTDR, एउटा लाइफ OTDR भन्ने हुन्छ। यो चाहिँ नर्मल ट्रङ्क लिङ्कहरूतिर यताउता, अनि सर्ट डिस्टेन्सको एउटा विथआउट स्प्लिटरहरूतिर चाहिँ युज गर्नुहोला। अनि त्यसमा अब हामीले यहाँनिर बिचमा कनेक्टिभिटीहरू यस्तो पनि गरेको छौँ है। यसको लस कति हुन्छ, युपिसीबाट एपिसीबाट युपिसीमा गर्दाखेरिको लस म तपाईँलाई देखाइदिन्छु। यस्तोले पनि हेभी लस हान्छ। अब म तपाईँको यहाँनिर गएँ, ए 56 देखियो, 56मा अब यहाँनिर जुन चाहिँ पोइन्ट नम्बर 3 छ, पोइन्ट नम्बर 3मा चाहिँ तपाईँको 3.44 समथिङ लस छ। यस्तोमा अलिकति हेभी लस हान्छ। यस्तो यो यसरी चाहिँ उतो नगर्नु होला होइन। युपिसी छ भने युपिसी चेन्ज गर्नु होला। यस्तोले पनि हेभी लस गर्छ। यो पर डिबी भनेको यो सेगमेन्टमा यो लस, यो त्यसमा यतिमा यति लस गरेर टोटल चाहिँ अहिलेसम्म चाहिँ 15 पोइन्ट समथिङ। अब यसको डाइनामिक रेन्ज 22 हो होइन, त्यही भएर त्यही अनुसारको 22 to 24 भन्ने हुन्छ। त्यही भएको कारणले यसमा चाहिँ यसरी टेस्ट गरिन्छ। र तपाईँले हेर्दाखेरि यो जुन चाहिँ प्यारामिटर छ अलिकति पढेर मात्रै होइन युज गर्नु होला, सो एकुरेट आउँछ है त। अनि यहाँनिर युनिटहरू किलोमिटरमा देखाउने कि मिटरमा देखाउने कि के कस्तो देखाउने तपाईँले देखाउन सक्नुहुन्छ। Thank you.